हेलो नमस्ते सबैजनालाई। आज धेरै समयपछि म हजुरहरूको सामने आएको छु। आज हाम्रो गाउँघरतिरै मल बोकाइ सुरु भइरहेको छ। मेरी भाउजू र म अब मल बोक्दैछौँ भनौँ।
किन यसो आफूलाई मर्नु गर्छौ क्या हौ?
छर्नु पऱ्यो त्यही सबैले छर्ने छेक लागिसके। अब छरेर सिधै भ्याउँ भन्ने कुरो हो।
धेरै भयो हो, मल यति हो क्या
लौ समात्नु म भर्छु।
देखाउने।
यस के गरौँ भने
हामीले धानै उठाएको छैन, तिमीहरू मलाई बोक्नु लाग्यो। दिपा आमालाई छर्नै लाग्यो नि क्या हो?
अँ छर्न लगाइजानु।
के बोल्नु न, बोल्नु न, के
के बोलाउनु
बोल्न जान्नु न?
नाइ,
तपाईँ भरिदिने
किन आफूभरि गइजानु नि? लौ नत्र म भर्छु, तपाईँ बोल्दै बनाउने मान्छे। लौ न। ए मामा सिधै चिच्याउनु जान्छ जोत्ने बेला ठिकै छुटेको बिहान बिहान गरे डागाले
को? यहाँ त यस्तो सिस्टम छ कि आफ्नो डोको आफैले भर्दै भर्दै जाँदै हो गर्ने सिस्टम छ।
आफ्नो डोको आफै भर्ने।
हेलो मम्मी, के छ खबर? हाम्रो के पाक्दैछ आज? के पाक्दैछ घर? के पाक्दैछ के?
दाल भात सब्जी पाक्दैछ के।
बोल्दै बोल्नु न, के हो खाना पत्याउनु हुन्न क्या है?
म काँटा छोरा पछ्याउनु
म काँचा छोराले पत्याउनु हुन्न क्या जस्तो लाग्छ। सबैले भन्नुहोस् त, तपाईँले अलिक नटेरे जस्तो जस्तै लाग्यो है।
राम्रो बुवा दिनुभएको छ मलाई।
ल सन्चै हुनुहुन्छ बुवा तपाईँ?
गाइडमा लगाइरहेँ। हाम्रो चाहिँ आयो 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 गाइड हुनुहुन्छ।
अनि नेपालको मौसम कस्तो छ त?
नेपालमा मौसम चिसो रहेछ, ठिकै छ। आफ्नो गाउँघर भनेको गाउँघरै हो, राम्रै ठिकै खुसी लाग्यो।
हाम्रो बुवा बोल्नु हुँदो रहेछ।
त्यसो अब हात मुख धोइरहेको छैन, हात मुख धुनु पऱ्यो यसोतिर। अनि
के हो भन्दाखेरि हाम्रो बुवाले बिहान उठ्नुभयो, फर्स्टमा चिया खानुभयो, अलिअलि यताउता खानुभयो, अब भर्खर मुख धुन आउनु भएको के, पुरै पेट फुल्लाएर। यहाँ सिस्टम यस्तो छ।
हाई
बुवाको कला अहिले तपाईँलाई देखाउँछु है त। यस्तो राम्रो बाँसुरी बजाउनुहुन्छ नि, ओहो हो हो, बाजे र नातिनीको अहिले यस्तो ताल मिल्छ नि, अहिले तपाईँलाई देखाउँछु है त।
हिजो त्यस्तै गरेको थिएँ नि। आउनु ल उति हो
मेरो कुन हो? अब चाहिँ डोको बोक्ने स्टार्ट भइसक्यो हाम्रो।
जानु गयो होला।
अब त बस्नै पर्छ होला नि।
नाइ, अब मोबाइल बुवालाई दिएर उठाउनुहुन्छ भने उठाउनु, देखाइदिनु।
ल यो मेरो छोराले यो मेरो छोराले ल यो
क्यामेरा छेकेन
बस्नु नि
जेठी बुहारी हो, यो मेरो कान्छो छोरा हो। अनि ल अब यसोतिर जिम्मेदारी त गर्नै पर्छ। ल हेर्नुहोस्, हिँड्दै मेरो छोरो हिँड्दै हिँड्दै ल।
इधर कम इधर कम।
मलाई कसले उठाउने हो?
बुवा हुनुहुन्छ त के गर्ने, गाह्रो छ गाउँको जीवन। अब आलु सालु छर्नको लागि तयार गरिँदैछ भनौँ। अगाडि छ हाम्रो, म चाहिँ हिँडिसकेँ, भाउजू पछाडि आउनुहुन्छ। अब यहाँ फाल्ने चाहिँ यहाँ हो कि, अनि यहाँ चाहिँ पहिला हामीले फालिसक्यौँ, आधा आधा मात्रै बाँकी छ, यसलाई फालौँ है त। ल आहा, कस्तो राम्रोसँग डोको कसरी गयो कि। ल फाल्नु
पर फालिदिनु अनि
भयो, यो फालाइ सिस्टमै भएन कि।
अलिकति नजाने जस्तो भयो भन्नु।
अँ के यो सबै फेरि मैले बोकेँ फेरि।
अब एकै खेप फाल्ने,
अब यहाँ एक दुई यता माथिसम्म फाल्ने होला त। ओ मम्मी यता फाल्ने होइन?
सागर लगाउने होइजान्छ क्या।
अनि फालेकै छैनौँ त्यहाँ त। ए एक खेप यता फाल्ने। अब यहाँ एउटा ढोका मात्र ल्याउने अरे यहाँ, त्यसपछि हाम्रो भ्याइन्छ। अनि तलतिर बोक्ने अरे, तलतिर बोक्ने अरे उता। ए भन्नुपर्दा आज त मैले पनि मुख नधोएर चिया खाएँ नि वास्तवमा, भन्ने हो भने वास्तवमा।
भन्ने हो भने म हिजो आएको, हिजो बिहानबाट लाग्यो म त 7 बजे
खै त हात धुनु
मान्छे लगभग आउँदा आउँदा लगभग
राम्रोसँग। यो यसलाई किन फाल्नुभयो त? चप्पल हेर्नु न कति राम्रो भएको छन्, सेता चप्पल हुन् खासमा वास्तवमा नि। आहा कति राम्रा छन्।
नेपाली धेरै इन्डिया पो रहेछ नि, यहाँ त कहाँ रहेछ नि।
ए धेरै जसो इन्डिया त छन् त मान्छेहरू।
पासो ल्याएर बढी छोडिदियो।
ल राम्रोसँग भर्नु है भाउजू,
राम्रोसँग भन्दा यहाँ मलाई कुहिहाल्छ
म त मजाले हेर्ने मात्रै हो यहाँ त। हानिदिनु होला कि तपाईँ?
गाडी बनाउनु म त नेपालमा त्यो गाडी गयो, नेपाल त्यो गाडी फुट्यो। अब हामी बिहान गऱ्यौँ, त्यहाँबाट यहाँ आउने बेलासम्म 4 बजे लगभग ट्याक्कै सामान
म चाहिँ यति धेरै बाँकी छ कि यहाँदेखि लगाएर यहाँदेखि यहाँ छ नि यो एरिया तल यति लाएर यहाँसम्म बोक्नु पनि छ मल भने यति छ। त्यही पनि कस्तो छ मलाई देखाउँछ है। ए पुरै न त्यो नकुहिएको मल हुन्छ नि त्यो छ कि यहाँ त यार, छ्या झ्याउै लाग्ने।
बर्खाभरि कुहिएन भन्नु।
बर्खा यति पानी पऱ्यो त्यही पनि कुहिएन कि यो मल, अलिक कडावाला रहेछ यो। अलिक सानोमा दही दुध खाएको थिएँ क्या।
हेर्नु न यो के हाल्ने हो त यो?
ए त सब तपाईँको यो काम हो कि नि, कुहाउनु सक्नुहुन्न तपाईँले?
म के गरेर पाउनु छिट्टै पानी पर्दा पर्दै नसुनेर।
मलजल हाल्नु पऱ्यो, कुहाउनु पऱ्यो। मललाई पनि मलजल। कसम अस्ति सिमकाना लागेर हैरान भानु भयो यहाँ त,
तपाईँलाई बेसी लागेको छ क्या?
पुरै ढाडैभरि क्या। त्योमा त्यति भर्ने हो।
गर्नु होला यो म गरम लगाएर
हाम्रो बुवाको पेट चाहिँ हो कि तर वास्तवमा।
भुँडी।
आज पनि धेरै मोटाउनु भएको छ, हेर्नु न त्यो पेट, हेर्नु न पेट पहिला पक्क बाहिर बाहिर। अब बल्ल बुवालाई कच्छा लगाएको सुहाउँछ।
मान्छे रक्सी खाइ
यसमा यति भर्ने हो हजुर,
गर्ने होला हौ बाबु।
यो त हलुको होला हौ।
भन्नु न त
ए ओ यसलाई मैले एक हातले उचाल्दिएँ,
त्यहाँ के छ र त अनि?
म खतरा मान्छे नि, एकदम यत्तिकै जिम गर्छु फेरि वास्तवमा। ढल्यो ढल्यो ढल्यो।
त्यो त केही छैन, त्यो हाले पो न।
यसमा अझै भर्नु,
बरु बाख्राको होला गर्नु।
उताको त होला नि।
बाटो फाल्ने बेला पनि गर्नु।
यी हाम्रो बाख्राको सम्पत्ति यति हुन्, मेरो भाउजूको सम्पत्ति हुन् सबै। नि भाउजू तिहारभन्दा तर हामीले पहिल्यै सब काम भ्यायौँ नि। यो पराल यहाँ राख्यौँ, यो उसको मामाको पराल हो। त्यसपछि यो मैले जोतेँ सब। के ए ऊ बाबुले त झन् पहिल्यै भ्याउनु लगाइसक्यो।
भन्नु भन्नु भन्छु क्या।
त्यसले त हामीले पनि भ्याउ। अब यो भोलि जोत्ने भन्ने प्लान छ, भोलि चाहिँ जोत्ने हो हामीले। यो घर एकछिन घर जाऊँ न त, के पाक्दैछ। यति खुसी छु कि म, यति खुसी छु, मम्मी बाबा आउनु भएको छ घरमा, धेरै खुसी छु म त।
आउने सर, आउने आउने
आउँछ, बस्छु।
बिहान बिहान पुरै जलको पानी हो क्या है।
आउने
आहा,
यो पानी
बहिनी बहिनी मैले हुँदैन भने तर
नदेखायो त्यो।
जलको साथमा बिहान बिहान
दही हो भन्दै
दही बिहान दही खाइन्छ आफू।
बिहानको दही च्याट लाएर एक गिलास है।
अरू मगाउने केही नै अब त्यही किन त भन्दाखेरि अरू छैन के
बनाउँछु बनाउनु न
ओहो हो हो,
के हो
के भयो
वे
क्या गोरु क्या?
वे
बेला?
ओहो,
ओहो हाल फालो यिनी पनि बोलिन रहेछ नि क्या हो।
पागलको रहेछ नि त।
दुइटा उयो आउनु अर्को थियो दाइको छ
होइन ल्याउनु भयो
किन ल्याएर
धन्नै त।
पहिला।
त्यस्तो र सातवटा टाँगा लगाएँ मैले गोरुलाई त्यस्तै भएछ।
फुकाउने फुकाउने
धन्न चाहिँ चोट लागेन हजुर।
झन्डै चुनाव हलो
फुकाउने फुकाउने।
आउनु दाइ है
जानु पऱ्यो अब आफ्नो आफ्नो ड्युटीतिर लाग्नु पऱ्यो। हामी चाहिँ
घरको कुरा काम नआउने अब हो।
ड्युटीमा लाग्नु पऱ्यो। के छ टाटु? लाज मान्छ कि यसले थेत्तेरी। तर ट्याटु ह्यान्डसम देखिया साँच्चै। माथिहरू त एकचोटि साँच्चै ह्यान्डसम चाहिँ बहुत बहुत ह्यान्डसम देखिया जस्तो त
ढकेलामा नबस्ने बनाएर
हो। ह्यान्डसम म किन ह्यान्डसम हुन्न? म पनि कपाल पाल्नु पऱ्यो अब। मेरो बनाइदिनु नि हो।
अँ बनाइदिन्छु।
ऊ त्यहाँ तान्नु नि तलबाट।
ल छिटो गर्नु। त्यही त छ कि एउटा लाउने।
अलि तल बनाउनु न।
अहिले यत्रो पानी कहाँ गयो आए मलाई न।
त्यो त केही पुगेको छैन क्या।
ल धकल्नु नउचाल्नु न। कठै यो त हलुको हलुको छ हौ।
यो पनि त्यस्तै त होला। छैन।
यो त बहुत हलुको छ यार। गाउँमा यस्तो गर्नुपर्छ, गाह्रो छ। आहा अहिले भने यस्तो राम्रोसँग गयो कि यी ठ्याक्क झ्याम्म अड्डे। चाहोगे तुम जैसा। यहाँ यति फाल्ने हो अरे, यति यति फालिदिने है। त्यसपछि वाह सिप भने मेरो भाउजू जस्तै हुनुपर्छ नि भाउजू।
हेर्नु न यो के हो त?
मेरो भाउजू त खासमा कपडा सफा च्याट्टा परेपछि हिरोइन त हिरोइन हुनुहुन्छ क्या, तर यो गेटअप चाहिँ दामी सुहायो भाउजूलाई नि। नि भाउजू साँच्चै के यस्तो गेटअप भाउजूलाई खतरा देख्छु म चाहिँ। तपाईँहरू कस्तो देख्नु अहिले भन्नु त भाउजूको हालत कस्तो छ? यता एकछिन हेरिदिनु न। रुमालले तपाईँको केही मुखै देखिएन। कटर कति धेरै फैलाएको छैन यार हाम्रो त आमा।
कटहर फल्ने सिजन हो र
ए सिजन होइन कटर फल्ने?
कहाँ हो त बर्खा पर्छ।
सरी मलाई माफ गर्नु होला, कटर फल्ने सिजन रहेनछ। अब त्यहाँ फाल्ने होइन नि
कहाँ फाल्ने होला त?
तल। अब त्यो तल फालिदिने।
के हुन्न नि
मेरो बाख्रा खोर दाइले र मैले बनाएको बाख्रा खोर यो
जति भए मान्छेलाई मैले लगाउनु
खतरा छ नि फेरि वास्तवमा। पानी चुहिएर ऊ माथिबाट माथि जाने दाइले छुनु भएको क्या खासमा त। तपाईँले छुनु भएको, तपाईँले छ क्या पानी चुन्छ यहाँ।
तपाईँले हेर्नुहुन्छ।
दाइलाई भिडियो हेर्नुहुन्छ नि त।
ए
भान्सा कहाँ जान लाग्यो? तिम्रो जिन्दगी पनि बहुत राम्रो छ यार। चाहोगे तुम जैसा।
केही छैन नि त, यहीँ त्यहीँ के फाल्ने मलाई
अनि त्यसपछि हाम्रो चाहिँ अब मसला सबै सकिसक्यो भनौँ, सब भ्याइयो भनौँ न। यी मैले त टाउको पनि नुहाइसकेँ, पुरै त नुहाएकै छैन, झ्याउ लाग्यो नुहाउन, पुरै नुहाएकै छैन। यी मेरी भाउजू अझै मेहनत गर्दै हुनुहुन्छ। अब यति यति फालेर चाहिँ खाना खानुहुन्छ अरे। मैले त खाना पनि खाइसकेँ।
तपाईँको भला
गाह्रो छ मेरो भाउजूलाई पनि। तपाईँ आज नुहाउनु नि होला?
पहिला भात खान्छु,
ए
कपडा सपडा धुनु छ, एकैचोटि
ल ठिक छ त। अब अब चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ अनि मेरो बुवाको कला देखाउँछु भनेर, तर वास्तवमा बुवा अब गाउँतिर हिँडिदिनु भएछ होइन। कला अब अर्को भिडियोमा हेरौँला। आजको लागि भिडियो यहाँनिरै सकौँ, अर्को भिडियोमा भेटौँला। बाई बाई, जय नेपाल।